शिक्षामा मैले बोलेको थिएँ भएको भएन, स्वास्थ्यमा मैले बोलेको थिएँ भएको भएन। तपाईँको एम्बुलेन्स सेवा फ्री छ, अहिले कृषि मिटरमा उठेको सबै मैले फ्री गरिदिएँ। पुँजीको रूपमा 400 किसानले 35,000 को दरले जो 1 करोड 40 लाख।
दर्शकवृन्द नमस्ते, नमस्कार। तराई मधेस खबरको लोकप्रिय कार्यक्रम तराई मधेस बहस कार्यक्रम लिएर म आइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार। दर्शकवृन्द, आज तराई मधेस बहस कार्यक्रममा अतिथिको रूपमा हामीले निम्त्याएका छौँ लहान नगरका नगर प्रमुख महेश चौधरीज्यूलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँहरूले पनि।
लहान नगरको जनताप्रति नगरको के भूमिका रह्यो? नगरको जनताप्रति के लहान नगर चिन्तित छ? के यो नगरको जनताको समस्याप्रति मेयर साहब चिन्तित हुनुहुन्छ वा लहान नगरको शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ, बाटोघाटो, सडकप्रति यस नगरको के भूमिका रहेको छ? यिनै विषयमा केन्द्रित रहेर आज हामी तराई मधेस बहस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मेयर साहब, मेरो पहिलो प्रश्न,
भन्नु न।
हजुर यो लहान नगरको मेयर बन्नु अघिको महेश चौधरीमा र यति बेला लहान नगरको प्रमुख बनिसकेको महेश चौधरीमा कतिको अन्तर छ, के फरक छ?
मलाई त पहिलाको महेश चौधरी र अहिलेको महेश चौधरीमा मलाई केही अन्तर लागेको छैन। किनभने पहिला पनि म साथीभाइहरूसँग बसेर चिया पसलमा, विभिन्न पब्लिक प्लेसहरूमा गएर भेट्ने, कुरा गर्ने, अहिले पनि मेरो त्यही छ। बिहानै उठेर म त्यो झापाली होटलको चिया पसलमा, यता तपाईँको गणेश चौकको विभिन्न ठाउँमा पहिला जुन थियो त्यही छ। झन् जनतासँग बढी भेटघाट गर्ने मौका पाइराखेको छु मैले।
तर कतै कतै आवाजहरू गुन्जिरहेको हुन्छ, यति बेला महेश चौधरी नगर प्रमुख भएपछि उहाँ दम्बले र घमण्डले भरिनुभयो, यसप्रति हजुरले के भन्न चाहनुहुन्छ?
होइन, मैले त्यस्तो कहीँ त्यस्तो दम र घमण्ड देखाएको पनि छैन। अब विकासका कामहरूमा, किनभने यो जनताका सवालहरूलाई, राज्यले दिएको अधिकारलाई हामीले गरेन भने यहाँ विकास हुन पनि दिँदैन। हरेक कामलाई विभिन्न किसिमका मुद्दाहरू, विभिन्न किसिमका अवरोधहरू खडा गर्छ, त्यसलाई हामी चिरेर जानुपर्छ, अनि मात्रै विकास सम्भव हुन्छ।
मेयर साहब, हजुर निर्वाचित भए पछाडि हजुरले यस नगरको जनताको निमित्त गर्नुभएको कामहरूको बारेमा बताइदिनुहोस् न।
होइन, मैले निर्वाचित भइसकेपछि मैले तिनवटा चारवटा कुरालाई विशेष रूपमा फोकस दिएको थिएँ। मैले शिक्षालाई, स्वास्थ्यलाई, कृषिलाई, रोजगारीलाई, त्यसपछि बाटोघाटोलाई। त शिक्षामा मैले सुरुमै भनिसकेको छु कि 5 क्लास थियो, टिचर दुईवटा थियो, कम्तीमा 5 क्लासमा 5वटा शिक्षक हुनु पर्यो भनेर मैले एक कक्षा एक शिक्षकको नीति लिएँ। 10 क्लास छ भने कम्तीमा 10वटा टिचर हुनु पर्यो, 5 क्लास छ भने 5वटा। त्यसको लागि मैले 125 जना नगर स्वयंसेवक शिक्षक भर्ना गरेर हरेक स्कुललाई मैले त्यति मात्रै होइन, मैले के गरेँ भने हाम्रा स्कुलका हेड सरहरू इमिस भर्नको लागि साइबरमा जानु पर्थ्यो। त्यो साइबरमा जानुभन्दा मैले हरेक स्कुललाई एउटा ल्यापटपको व्यवस्था गरिदिएँ। प्रत्येक स्कुलमा कम्प्युटर या ल्यापटप अनिवार्य रूपमा कि उता कि आफ्नै स्कुलमा इमिस भरोस्। अनि यो गर्मीको कारणले जुन हाम्रो पढाइमा पनि अप्ठ्यारो हुने, यो तराई भनेको धेरै गर्मी हुने, अनि एक कक्षा एक पङ्खाको पनि व्यवस्था गरेँ। त्यति मात्रै होइन, मैले विगतमा पनि 5वटा स्कुललाई 4 कोठे अनि 3वटा स्कुललाई 2 कोठे, यसपालि पनि मैले 3वटा मावि स्कुललाई 4 कोठे 80-80 लाखको बिल्डिङ।
कुन कुन माविलाई दिनुभयो?
यसपालि हामीले पररिया मावि, पिररबोनी मावि अनि लेखनाथ मावि 24 नम्बरमा दिएको छौँ। भनेपछि 2 कोठे तपाईँको यो बेली निमावि, बेली परावीलाई पनि दिएको छु। यसरी शिक्षामा विगतमा भएका त्यति मात्रै होइन, मैले एउटा गरिबको मजदुरको बच्चालाई पनि इङ्ग्लिस मिडियममा पढ्ने इच्छा हुन्छ, त्यसको लागि मैले ललकु माविलाई इङ्ग्लिस मिडियम गरिदिएँ।
हजुर,
तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस् तपाईँ कति अभिभावकहरू खुसी छ।
गरिबको बच्चाहरू पनि इङ्ग्लिस मिडियममा पढिराखेको छ।
जस्तो हजुरले ललकु माविको कुरा गर्दै गर्दा ललकु विद्यालयमा अङ्ग्रेजी मिडियम सञ्चालन हो भनेको राम्रो पक्ष हो, यो लहान नगरको काम पनि देखिन्छ। तर यसै विषयमा चाहिँ जस्तो कि अब 500 रुपियाँ त्यहाँ अब मासिक रूपमा चाहिँ पढ्ने विद्यार्थीको अभिभावकले तिर्नुपर्ने, यो के होला?
हैन, यो न्यूनतम किनभने हामीले यो सरकारी स्कुलको जुन नेपाली मिडियमको टाइमदेखि फरक टाइममा त्यो स्कुल सञ्चालन भइराखेछ र यही सरकारी स्कुलकै टिचरहरू, क्वालिफाइड टिचरहरूले क्लास लिनुहुन्छ।
हजुर,
अनि त्यो क्लास लिँदाखेरि उहाँहरूलाई पिरियड बेसिसमा हामीले दिन्छौँ, कति पिरियड लिन्छ। त्यसले गर्दा त्यो व्यवस्थापन गर्नलाई त्यो 500ले पनि पुग्दैन। हामीले उहाँहरूलाई अनुदान योभन्दा अगाडि 20 लाख दिएको थियो, यसपालि पनि त्यो स्कुललाई 10 लाख दिएछौँ, ताकि थोरै पैसामा पनि अहिले तपाईँको इङ्ग्लिस मिडियमको स्कुलमा पढायो भने एउटा बच्चालाई 5000, 3000, 4000 महिनाको लाग्छ 10 क्लाससम्म।
महिना लाग्छ।
500 भनेको धेरै ठुलो रकम पनि होइन। त्यसैले यो एउटा उपलब्धि नै मान्नुपर्छ हामीले।
ल, शिक्षामा हजुरको योगदान यहाँसम्मको रह्यो, तर स्वास्थ्यमा हजुरको के योगदान छ यो नगर?
अनि स्वास्थ्यमा हामीले पहिला मेयर हुनुभन्दा अगाडि पनि मैले, तर त्यसलाई त्यति बेला बोलेको कुरालाई मान्छेले भिडियो त्यो अफवाह फैलाउने, एम्बुलेन्स सेवा रे प्रत्येक वार्डमा फ्री, मैले एम्बुलेन्स सेवा फ्री गरेको छु। अहिले तपाईँ फोन गर्नु एम्बुलेन्सलाई, तपाईँको बिरामी छ भने तुरन्तै हस्पिटल लिएर जान्छ। यो पनि एउटा खुसीको। अनि हामीले 3वटा बर्थिङ सेन्टर सञ्चालनको मैले जिम्मा लिएको छु, त्यसमा 2टा सञ्चालन भइसकेछ, एउटा 16 नम्बरमा त्यो कोठाको अभावले, पूर्वाधारको अभावले केही ढिलो हुन गएका छन्। र एमबिबिएसका पनि कुराहरू गर्दैछ। अहिले हामीले 18 करोडको लागतमा नगर हस्पिटल, जहाँ तपाईँको सुविधा सम्पन्न नगर हस्पिटल बन्दैछ, त्यसमा ज्ञानको डाक्टर हुन्छ स्पेसलिस्ट, तपाईँको हार्ट जोड्नेको स्पेसलिस्ट हुन्छ, तपाईँको बच्चा बाल विशेषज्ञ हुन्छ, फिजिसियन हुन्छ, त्यत्रो ठुलो हस्पिटल बनाइराखेको छु। त्यसैले मैले बोलेको प्रतिबद्धता गरेका कुराहरू, मेरो मेनिफेस्टोमा लेखेका कुराहरू लगभग मैले सबै पुरा गरिसकेको छु जस्तो लाग्छ।
जस्तो लहान नगर अवस्थित,
र हेल्थमा त्यति मात्रै होइन, मैले गर्भवती महिला दिदीबहिनी भोलि जन्मिने बच्चा स्वस्थ जन्मोस्, कुपोषित नहोस् भनेर प्रत्येक महिनाको 22 गते, भोलि 22 गते छ, तपाईँहरू जान सक्नुहुन्छ। वार्ड नम्बर 19 को छरापट्टिमा तपाईँको गर्भवती महिला दिदीबहिनीहरूलाई 10 किलो चामल, चना, मटर, दाल, नुन, तेल, तपाईँको पौष्टिक आहारहरू दिने कार्यक्रम छ। त्यति मात्रै होइन, मैले हेल्थ पोस्टले टोल टोलमा गएर ब्लड प्रेसर, सुगर जाँच गरेर फ्रीमा हामीले ब्लड प्रेसर र सुगरको औषधि पनि वितरण गरेको छु। यो पनि एउटा धेरै राम्रो कार्यक्रम। एउटा दलितले, एउटा गरिबले, एउटा मजदुरले बीपी चेक गराउन सक्दैन, सुगर चेक गराउन सक्दैन, उनीहरूको अल्प आयुमै मृत्यु हुन्छ। त्यसलाई रोक्नको लागि कम्तीमा राज्यले दिने सुविधा हामी दिइराखेछौँ।
जस्तो हजुरले एमबिबिएसको कुरा राखि नै दिनुभयो हजुरले पहिला नै, एमबिबिएसको सवालमा जति बेला तपाईँ निर्वाचनमा होमिनु भएको थियो, तपाईँले एमबिबिएसको सन्दर्भमा र एम्बुलेन्सको सन्दर्भमा के भन्नुभएको थियो भन्दाखेरि तपाईँको अभिव्यक्ति त्यति बेला रहेको थियो, प्रत्येक वार्डमा हामी बर्थिङ सेन्टर स्थापना गर्छौँ र साथसाथै प्रत्येक वार्डमा चाहिँ हामी निःशुल्क एम्बुलेन्स सेवा प्रवाह गर्नेछौँ।
त एम्बुलेन्स प्रत्येक वार्डमा एम्बुलेन्स सेवा गइराखेको छ।
के पुग्यो त प्रत्येक वार्डमा?
अब मानिलियो यो 10वटा वार्ड छ, यो 10वटा वार्ड पुरानो वार्डमा तपाईँको 1 मिनटमा पुग्ने ठाउँ हो। त एम्बुलेन्स सेवा मैले फ्री गर्छु भनेपछि अहिले फ्री छ। एमबिबिएस डाक्टरको परिकल्पना गरेको छु, 18 करोडको तपाईँको सुविधा सम्पन्न हस्पिटल, त्यसमा एमडी विशेषज्ञ नै हामी 4-5 जना राख्दैछु भने एमबिबिएस त एटोमेटिक भइहाल्छ। त्यसैले त्यो पनि अब एक वर्षपछि यो अर्को साल त्यो हस्पिटल पनि बनिसकेपछि उद्घाटन गर्छु र मैले बोलेको कुरा पुरा हुन्छ जस्तो मलाई लाग्छ।
लहानको प्रादेशिक अस्पतालको अवस्था के छ, यसको बारेमा तपाईँले कसरी लिनु भएको छ?
त्यो हस्पिटल पनि पहिले र अहिले अलि परिवर्तन भएको छ।
त्यहाँका मेसु पनि युवा हुनुहुन्छ र त्यो हस्पिटललाई अझै व्यवस्थित गर्न लाहान नगरपालिकाले यसपालि हामीले 10 लाख रुपियाँ दिएर त्यसको सौन्दर्यकरण, मान्छे गएपछि हस्पिटल जस्तो लागोस् यो हस्पिटल हो, त्यहाँको सरसफाइदेखि लिएर हामीले हेर्ने गर्नुपर्ने सहयोगहरू विगतमा पनि मैले त्यो लामखुट्टेले परेसान गर्ने बिरामीको लागि 200 थान मैले झुल उपलब्ध गराएको थिएँ र आउने दिनमा अझै त्यो हस्पिटललाई पनि हाम्रै नगरको हो भने नगरपालिकाले त्यसलाई पनि सहयोग गर्छ भन्ने म तपाईँ मिडिया मार्फत भन्न चाहन्छु।
तपाईँ यस नगरको यति बेला नगर प्रमुख रहनु यो लाहान नगरवासीको लागि सौभाग्य होला र यति बेला केन्द्रमा तपाईँको सरकार पनि छ। स्वास्थ्यको विषयलाई नै हामीले लाहानलाई या लाहान वरिपरिका यी भेगहरूका विषयलाई यदि केन्द्रित गर्ने हो भने अझै पनि समस्या छ। मेयर साहब, यदि जटिलै उपचार गर्ने अवस्था आयो भने मान्छे लाहानमा त्यो सेवा उपलब्ध छैन, त्यो सुविधाहरू छैन। उपचार गराउनको निमित्त मान्छे विराटनगर जानुपर्ने अवस्था छ, धरान जानुपर्ने अवस्था छ या अन्य बाहिर ठाउँहरूमा चाहिँ रेफर भएर जानुपर्ने अवस्था छ। यो बाध्यता कहिलेसम्म रहला र तपाईँ नगर प्रमुख हुँदै गर्दा के यो सम्भव छ एउटा सेवा सुविधा सम्पन्न ताकि यहाँका जनतालाई चाहिँ उपचारको निमित्त बाहिर नजानु परोस्?
त्यसैको लागि मैले 18 करोडको लागतमा मैले अघि पनि भने तपाईँको यो जेएस मुरारका क्याम्पस नजिक लाहान नगरपालिकाको 5 बिघा जग्गामा सुविधा सम्पन्न हस्पिटल बन्दैछ। यहाँका गरिब एउटा मजदुरले, एउटा किसानले पैसा नभएका अल्प आयुमै ज्यान गुमाउन बाध्य भइराखेको छ। उहाँहरूलाई हामीले सेवा दिनको लागि यो सुविधा सम्पन्न हस्पिटल त्यसैको लागि बनाइराखेको छु।
सिँचाइको सन्दर्भमा लाहान नगरको वाडा नम्बर 7 मा हेडवर्क कार्य सम्पन्न भइसकेको छ र त्यसमा सौन्दर्यकरण भनेर जुन नगरपालिकाले आयोजना सुरु गरेको थियो, एकातर्फ देख्न सकिन्छ कृषि किसान सङ्घर्ष समितिले नगर प्रमुख महेश चौधरीले चाहिँ भ्रष्टाचार गर्न सुरु गर्यो भनेर उहाँहरू चाहिँ आन्दोलित हुनुहुन्छ र किसानको खेत खेतमा पानी पुग्न सकेको छैन। र यसो हेर्दाखेरि एकतर्फ सङ्घर्ष समिति यसको बाधक बनेको छ भने अर्कोतर्फ तपाईँहरूको नगर, यसको निकास कसरी होला र यो विषय के हो खासमा जनतालाई बताइदिनु।
यो निकास प्रष्टै छ। अब उहाँहरूले अब के सोचेर हैन, जबकि यो सङ्घर्ष समितिका मान्छेहरूसँग दुई चरण वार्ता भएर त्यसको निकास निस्किसकेको थियो। किनभने यो जुन नहर तपाईँको मार्केटबाट बजार एरियाबाट गएको छ, यो नहरको सवालमा यहाँ किसानको खेती छैन, पुरै जग्गा जग्गै जग्गा छ भने आखिर त्यो हेडवर्क्स बनेको छ, त्यसको पानी कसरी लिएर जाने त किसानको खेतमा हामी बिच छलफल भयो र यो ग्रामीणदेखि क्याम्पस हुँदै तपाईँको पररिया, बेली, जेठियाही, हेरनगरा, माधोपुर, यता तपाईँको सोनमती, मझौरा त्यसरी लिएर जाने सहमति भयो। त्यही अनुसार सिँचाइले पनि त्यहाँ क्याम्पस नजिक एउटा पुला पनि बनाएको छ र त्यही अनुसार जाने। जब यो अब बजार 50औं वर्षदेखि तपाईँ गएर हेर्नुहोस्, त्यो दुर्गन्धमा त्यहाँका नागरिक बस्न, नगरका नागरिक बस्न बाध्य भइराखेको छ। अब त्यो नागरिकलाई पनि नगरपालिकाले उनीहरूलाई निकास दिनु पर्यो। त्यसैले हामीले ठिकै पानी चाहिन्छ भने हामीले एउटा ड्रेन मार्फत माथि तपाईँको सौन्दर्यकरण होस् र भित्र हामीले 4.5 फिटको, 4.5 फिट भनेको हामी यति जति हाइट भएको त्यसबाट तपाईँले पुरै त्यो खुट्टीको पानी गए पनि त्यो केही हुँदैन त्यसलाई। तर तपाईँ पत्ता लगाउनुहोस्, यो बजार एरियाभन्दा तपाईँको किसानको खेतमा पानी जाने ठाउँमा नहरै छैन। त नहरै छैन भने त्यो पानीलाई हामी त यति व्यवस्थित त जाने कहाँ? त्यो नगरपालिकाको काम पनि होइन, त्यो सिँचाइको हो। जसले हेडवर्क्स बनायो त्यसले नहर बनाउनु पर्दैन, किसानको खेतमा कसरी पानी जान्छ त्यसको व्यवस्था गर्नु पर्दैन। तपाईँको हेडवर्क्स जब यो त्यो नदीलाई पहिलाकै नै इन्जिनियरले त्यसलाई सुक्खा नदी भनेर घोषणा गरिसकेपछि, रेड कलम लगाइसकेपछि जब त्यसमा हेडवर्क्स बनायो भने त्यो बजेट राख्नु पर्दैन। अहिले तपाईँ मलेपाले त्यसलाई बेरुजु ठहराइदियो। बेरुजु किन? जबसम्म किसानको खेतमा पानी जाँदैन त्यो बनाएको औचित्य पुष्टि हुँदैन भने बेरोजी गर्ने बित्तिकै अब त्यसमा लागेका ठेकदार आन्दोलनमा उत्रियो। त्यही किसानलाई अब यो के अरे नगरपालिकाले यसरी बनाउँदैछ, यसले गर्दा मेरो जुन बेरोजी त्यो क्लियर हामीले भनेछौँ। त्यो क्याम्पस हुँदै त्यो पररिया बेली जेठियाही यता सिंगराही यो मटेरवा यो हुँदै बर्माहान हुँदै यो हरिनगरा माधवपुर के अरे सोनमती पानी लिएर
तर यी विवाद र यी समस्याले त जनता त मारमा परिरहेछन् नि, किसानहरू मारमा परिरहेछन्। कसरी बढ्ला यो समस्याको अन्त, कसरी होला यो काम अगाडि कसरी बढ्ला?
किसानको लागि त हामीले त्यही ड्रेन र सौन्दर्यकरण त्यो बजार एरियामा गरिदिए भने बजार पछिको पानी त किसानकै खेतमा जाने भयो।
तर सङ्घर्ष समितिले त मान्नुहुन्न नि त यो विषयलाई।
सङ्घर्ष समितिको भनाइ के छ भने यो बन्द नहरबाट पानी गयो भने किसानको खेतमा उब्जा कम हुन्छ रे, नहर खुल्ला चाहियो। अब यसको कुनै पुष्टि छ? खुल्ला नहरबाट पानी गयो भने धेरै उब्जा हुन्छ रे, अनि बन्द नहरमा पानी जा, उहाँ किसानलाई पानी चाहियो कि राजनीति चाहियो? त्यही कुरा हो। पानी चाहियो भने त्यो बन्द नहरबाट पानी जाओस् चाहे खुला नहरबाट, किसानको खेतमा पानी जानुपर्छ भने नगरपालिका प्रतिबद्ध छ। हामी अहिले पनि उहाँ किसानको खेतमा पानी जानुपर्छ भने जति बेला पनि हामी प्रतिबद्ध छौँ र पुर्याउने हाम्रो लक्ष्य पनि छ। किनभने यो कृषि प्रधान देश हो। त्यसको लागि लाहान नगरपालिकाले अहिले तपाईँ हेर्नुहोस् कुन नगरपालिका हो कहाँको कि कृषि मिटरमा उठेको सबै बिजुली बिल नगरपालिकाले फ्री गरिदिएछ। तपाईँ मोटर लगाएर दिन रात चलाउनु कृषि मिटरमा तपाईँको 50,000 उठोस् चाहे 20,000 उठोस्, त्यो सबै नगरपालिकाले तिर्दिएछ। यो किसानको पक्षमा हामीले काम गरेको छैनौँ।
लाहान नगरले तिरेको छ।
पुरै